कतिले नि मान्छेसित यति बेसी डराउँछ, मैले उनीहरूलाई खुसी राखिनँ भनेदेखि उनीहरू मलाई छोडेर जान्छ होला भनेर यसलाई सेक्रेटरी बनाउँछ, त्यसलाई एल्डर बनाउँछ, त्यसलाई कुनै के बनाउँछ, डरले त। त्यो डर चाहिँ के हो भनेदेखि मान्छेमाथिको भरोसा हो। यो मान्छे नै गयो भने म सुक्छु भन्ने। तर अयुबको जीवनमा तपाईँले पढ्नु भएको, अयुबले भन्छ जुन कुरादेखि म डराएँ त्यही कुरा नै मेरो टाउकोमा आइ पर्यो। अयुबको किताबमा लेखेको छ है त। तपाईँ जति मान्छेदेखि डराउनुहुन्छ नि त्यति श्राप एक्टिभेट हुन सुरु हुन्छ। अनि श्रापले चाहिँ राम्रै कुरा पनि सुकाउँछ, राम्रै कुरा पनि भत्काउँछ, राम्रै कुरा पनि ओइलाउन सुरु भइहाल्छ। तपाईँ पैसा पुग्दैन भन्ने कुरादेखि जति डराएर दिनुदेखि रोकिनुहुन्छ नि, दशमांश दिनुदेखि, परमेश्वरको नाउँमा दिनुदेखि, भुइँ पुग्दैन होला। दशमांश नल्याउनु के हो भन्नुहोस् त? डर हो। डर भन्नुहोस् त, के डर भन्नुहोस् त? हजुर, पुग्दैन भन्ने डर। यस्तो महँगो जमानामा कमाएको कुराबाट ख्वापै 10% काटेर चर्चमा ल्याउनु, पास्टर बाउको पो छ र दे भन्छ। म त सानो काम गर्ने मान्छे, 12 डलरमा काम गर्ने, 13 डलरमा काम गर्ने, त्यतिबाट पनि दिनु अरे भन्दाखेरि भित्र डर लाग्छ है त। अनि तपाईँले नदिएर नि त्यसलाई बचाउने कोसिस गर्नुहुन्छ। तर के माथि भरोसा हो त्यो? पैसामाथि। जसै तपाईँले परमेश्वरमाथि होइन पैसामाथि भरोसा गर्नुहुन्छ, डरले त्यसलाई च्याप्प समात्नुहुन्छ नि, तपाईँको जना श्राप सुरु भइहाल्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
तर के माथि भरोसा हो त्यो? पैसामाथि। जसै तपाईँले परमेश्वरमाथि होइन पैसामाथि भरोसा गर्नुहुन्छ, डरले त्यसलाई च्याप्प समात्नुहुन्छ नि, तपाईँको जना श्राप सुरु भइहाल्छ। तपाईँलाई पुग्नु छोड्दै जान्छ। यस्तो दुःखले राखेको गाडी ठोकिन्छ त्यतै तिर्दै गरेको, यस्तो दुःखले राखेको कहाँ कहाँ जाँदै गऱ्यो, किनकि कर्स एक्टिभेट हुन्छ है त। जसै हामी परमेश्वरलाई स्रोत नसोचेर पैसालाई, मान्छेलाई, चर्चलाई, मौकालाई, ओहदालाई, जबलाई हाम्रो स्रोत सोच्छौँ, श्राप एक्टिभेट भइहाल्छ। अमेरिकामा एकजना मानिस थियो, अहिले त मर्यो, मरेको लगभग 8-10 वर्ष भयो। ओरल रोबर्ट्स भन्ने मान्छेको नाम सुन्नुभएको तपाईँहरूले? हजुर, यी माथि ओक्लाहोमाको मान्छे हो, टल्सा ओक्लाहोमाको। 9-10 वर्ष भयो या 15 वर्ष भयो त्यो मान्छे बितेको। 1950, 1960, 70, 80 दशकमा नि प्रभुले त्यो मान्छेलाई यस्तो शक्तिको साथमा चलायो। अझै पनि तपाईँ त्यहाँ ओक्लाहोमामा जानुभयो भनेदेखि त्यहाँनिर नि ORU भन्ने सुन्नुभएको, ओरल रोबर्ट्स युनिभर्सिटी भन्छ। अमेरिकाको नामी युनिभर्सिटीमध्ये एउटा युनिभर्सिटी थियो, त्यो मान्छेले सुरु गरेको। हिलिङ इभान्जलिस्ट हो। यो मान्छेले जीवनभरि नि विश्वासको बिउ रोप्यो भने चाहिँ फल छ भन्ने कुरा सिकायो मान्छेले। तर यो मान्छे नि के थियो अरे, उहिले एउटा सानो चर्चमा पास्टर थियो अरे, अमेरिकाको एउटा सानो चर्चमा, गरिब थियो अरे। अनि पैसाले नपुगिराखेको, तलब पनि कम्ती अरे। अनि सुपर मार्केटमा जान्छ नि, यसो सुपर मार्केटमा पसेर त्यो कार्टमा सामान हाल्दै जान्छ नि, गएर त्यहाँनिर तिर्नुपर्छ लास्टमा, अब काउन्टरमा तपाईँले त्यसै गर्नुहुन्छ होइन। उसको वाइफले सामान हाल्थ्यो अरे कि, तर काउन्टरमा जाँदाखेरि जहिले पनि सामान आधा निकाल्नु भएको थियो अरे, पैसा नपुगेर। गाडी बिग्रियो र बनाउनु सक्दैन अरे, नानीहरूको खाँचो पुरा गर्न साह्रो परिरहेको। उसलाई भित्र के हुन्थ्यो अरे, चर्चले मलाई अलिकति तलब बढाइदिए त हुने थियो भन्ने हुन्थ्यो अरे, मलाई पुग्छ चर्चले चाहिँ बढाइदियो भने, चर्चले मलाई कम्ती दिएर चाहिँ नपुगेको भन्ने हुन्थ्यो अरे। साह्रो परिरहेको हुन्थ्यो अरे, पर्थ्यो अरे उसलाई। एक दिन त पैसा नपुगेर साह्रो परिराखेको, तलब पाएको 6-7 दिनमै सक्यो पैसा त, अब महिना कसरी चल्ने, साह्रो परिराखेको छ, ग्यास हाल्ने पैसा छैन, सपिङ गर्ने पैसा छैन, साह्रो परिराखेको, फिटी फिटी पर्दाखेरि एक दिन चाहिँ त्यो चर्चको कमिटीमा एकजना, चर्चको बोर्डमा चाहिँ एकजना चाहिँ उसको मिल्ने साथी थियो अरे। अनि एक दिन चिया खाँदै गर्दा चाहिँ कसो कसो कुरा निस्केछ, उसले भनेछ मलाई पैसाले साह्रो परिराखेको छ। अनि साथीले भनेछ हिजो अस्ति त तलब पाएको। उसले भनेछ अब त्यति पैसाले पुग्छ र अलिकति चर्चले पैसा बढाइदिए त हुने थियो नि भनेर। त्यो मान्छेले भनेछ, म यसपालि कमिटी मिटिङमा कुरा गर्छु है भनेछ बोर्डमा नि। अनि त्यो महिनाको कमिटी बस्दाखेरि उसले पास्टरको कुरा लगिदिए कमिटीको अगाडि। कमिटीले पनि मजाले सुन्यो, ठिकै छ पास्टरको तलब बढाइदिउँ न त भनेर बढाएछ पास्टरलाई। हामीले सुन्यौँ तपाईँलाई साह्रो पर्दैछ अरे, तपाईँको विचारमा कति बढाइदियो भने चाहिँ तपाईँको परिवार मजाले चल्छ जस्तो लाग्यो भन्दा उसले पहिले रेडी परिरहेछ सोध्छ भनेर नि, यति भन्छु भनेर टक्क भने यति बढाइदिनुहोस् न भनेर। अनि चर्च बोर्डमा नि सरसल्लाह भएछ, अनि हुन्छ त्यति बढाइदिनु हुन्छ, त्यहाँदेखि एप्रुभ भयो। ठ्याक्क त्यो महिना पाउँदा कति पैसा पायो भने बढेको पैसा कस्तो मजा आउँछ हेर्नुहोस् है, यस्तो अब चाहिँ पुग्छ भन्ने नि। अनि गएर मजाले सामानहरू किन्नु थाल्यो अरे। 3 महिना जस्तो बित्दाखेरि के चाल पाऱ्यो, फेरि पुग्नु छोड्दै जाँदैछ। 3 महिना 4 महिना पुग्दा पनि पुग्नु फेरि छोड्दै गयो अरे। फेरि अब हिजो जस्तै त तलब बढेको, अब फेरि कहाँ बढाइ माग्नु। अनि फेरि त्यही अभाव, त्यही फेटिपेटी वापस फर्केर आयो, त्यही समस्यामा जिउँदैछ। तर एक दिन गाडी ड्राइभ गरेर जाँदै थियो अरे, गाउँको खेतहरूबाट जाँदै थियो अरे, छेउमा बाटो। परमेश्वरले उसलाई के भन्यो अरे, गाउँको खेत हेर त भने यसो हेरे अरे, तँलाई थाहा छ गाउँको खेत बिउ रोप्नुबाट चाहिँ सुरु हुन्छ। तेरो स्रोत चाहिँ चर्चको फन्ड होइन, तेरो स्रोत चाहिँ म हो। अनि रुपियाँ पैसाको बिउ रोप्दा चाहिँ तैँले म माथिको भरोसालाई चाहिँ तैँले प्रकट गरेको, म तेरो स्रोत हो भनेर भरोसा गरिस् र चर्च चाहिँ तेरो स्रोत होइन भनेर तपाईँले पत्याइस् भनेदेखि नि आशिष एक्टिभेट हुन्छ। अनि त्यति बेला चाहिँ त्यो मान्छेले मिराकल अफ सिड फेथ भन्ने किताब लेखेको छ, हेर्नुहोस् है। त्यो दिनदेखि उसले के भन्छ, मेरो जीवनमा कहिले नै अभाव भएन, किनकि उसको जीवनमा कसरी कसरी पैसा आउन सुरु भयो, उसले दिन सुरु गर्यो अनि पैसा आउन सुरु भयो, दिन सुरु गर्यो पैसा आउन सुरु गर्यो। अनि आजको दिन शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, तपाईँको स्रोत चाहिँ चर्च होइन, होइन भन्नुहोस् त। मान्छे फुटेर गयो त के भयो, च्यानल गयो, तर स्रोत कहाँ छ? म भित्रै छ, म भित्रै छ भन्नुहोस् न। अर्काले तपाईँको जब खाइदियो अरे, गयो मेरो स्रोत जस्तो लाग्छ, स्रोत होइन, के गएको हो? च्यानल गएको। स्रोत चाहिँ कहाँ छ? मै भित्रै छ। अनि तपाईँको च्यानल चाहिँ गयो भने पनि स्रोत चाहिँ तपाईँभित्र छ भने नि त्यो स्रोतले नयाँ नोकरी उत्पन्न गर्छ। आमेन भन्नुहोस् त। तपाईँको स्रोतलाई चाहिँ तपाईँले हराउनु भएन भने मान्छे निस्केर गयो त के भयो, प्रभुले नयाँ मान्छे ल्याउनुहुन्छ। तपाईँको मौका हरायो त के भयो, प्रभुले नयाँ मौका ल्याउनुहुन्छ, किनकि तपाईँको स्रोत कहाँभित्र छ? आफू भित्रै छ। इसहाकको जीवनलाई हेर्नुहोस्, उत्पत्ति 26 अध्याय नखोल्नुहोस्। बसाइ सरेर गयो अरे। इसहाक पनि इमिग्रान्ट थियो है त, बाहिरबाट आएको मान्छे, पलिस्तीहरूको देशमा यसो गरी खानु गएको, राम्रो ठाउँमा बस्नु दिएन, सबै गाउँको मान्छेले खेदेर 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 सुकरो परेको ठाउँमा गएर बस्यो अरे। उसको बिजनेस चाहिँ के थियो अरे, भेडा बाख्रा पाल्थ्यो अरे, बेच्थ्यो अरे, त्यसले चाहिँ परिवार चल्थ्यो अरे। भेडा बाख्रा चल्नेबाट कमाइ चल्ने मान्छेलाई के चाहिन्छ? घाँस चाहिन्छ होइन? तर घाँसको इलाकामा उसलाई बस्नै दिँदैन, सुकौरो जमिनमा मात्रै सबले खेद्छ। तर उसले त्यो ठाउँमा के खने अरे भन्नुहोस् त, सुकौरो ठाउँमा नि खन्दै गयो अरे। खन्दै जाँदा त पङ्गै पानीको मूल निस्क्यो अरे। कस्तो खुसी लाग्यो, अप्पे भेट्टे भनेर। सुकौरो जमिन भनेको त के निस्क्यो? पानी। अब चाहिँ मेरो गाईबस्तुले खान्छ, म खेतीबारी लाउँछु, यसले पुग्छ, अब मेरो बिजनेस चल्ने रहेछ भनेर कस्तो खुसी भएर त्यो पानीको मूल निस्कँदा हल्ला भएछ अरे भएर त गाउँमा। इसहाकलाई त्यो सुकौरो जमिनमा खेदेको त त्यहाँ के निस्क्यो अरे? पानी। गाउँको मान्छे डल्लै त्यो पाखाको मान्छे आएर नि, तँ इमिग्रान्ट जा यहाँबाट, यो हाम्रो इलाका हो, तँलाई कसले यहाँ बस्नु दियो भनेर कुवा त लग्यो। होइन भाइ, छ त्यस्तो छ नि बाइबलमा, तपाईँले पढ्नु भएको छैन। प्रस्थान छ, ए उत्पत्ति 26 अध्याय लग्यो कुवा। अन्याय भएको हो कि होइन भन्नुहोस् त? अन्याय, कस्तो चाहिँ मन दुख्यो होला। तर इसहाकले के भन्यो अरे, लैजाऊ, च्यानल त लाँदैछन्, स्रोत कहाँ छ? मै भित्र छ। अर्को सुक्खा ठाउँमा खेदे अरे उसलाई, ढुङ्गेनी जमिनमा, अब त्यहाँ गएर बस्यो अरे। तर त्यहाँ पनि इसहाकले हुन्छ कि हुँदैन भन्दैछ, कुवा खनेको थियो अरे, त्यही ठाउँमा के निस्क्यो अरे? फेरि पानी निस्क्यो अरे।
फेरि हल्ला भयो रे, त्यो इलाकाको सबै मान्छे आएर यो त हाम्रो जमिन, तँ त परदेशी इमिग्रान्ट, जा उता भनेर खेदेर त्यो कुवा पनि लगिदिने। अन्याय भन्नुहोस् त, अन्याय भएको भएन। यति बेला चाहिँ के हुन्छ भनेदेखि नि हामीलाई इख बोक्नु मन लाग्छ, चोट बोक्नु मन लाग्छ, बदला लिनु मन लाग्छ। तर इसहाकले के भन्यो होला भन्नुहोस् त? च्यानल त हो नि, लैजाउँ न, स्रोत कहाँ छ? मैभित्र छ। ऊ तेस्रो ठाउँमा गयो अरे, सुकिर, त्यहाँदेखि निकै टाढो, त्यहाँ पनि दुःख सुख उसले नयाँ जीवन सुरु गर्यो। त्यहाँ फेरि खन्यो अरे, हुन्छ कि हुँदैन खनेको। अनि परमेश्वरले डाँडाको टाकुरामा चाहिँ एकजना मान्छेलाई ब्लु प्रिन्ट दिनुभयो, एकजना मान्छेलाई नक्सा दिनुभयो मन्दिरको, एकजना मान्छेलाई योजना दिनुभयो। अनि मोसाको भित्र उकुस मुकुस थियो, प्रभु म सक्छु के त यत्रो काम गर्नु? तर परमेश्वरले भन्नुभयो तल ओर्लेर जाएर भन मानिसहरूलाई। अनि मोसाले गएर मैले डाँडामा के देखेँ भनेर जब बताएँ नि, बजलेलले सुने अरे, अपुइ मन्दिरको योजना कस्तो दामी रहेछ, म सघाउँछु तपाईँलाई भने अरे। ओलिआबले सुने अरे, ओलिआब चाहिँ के थिए अरे? इन्जिनियर थिए अरे। भई म यसो गरिदिन्छु त्यसो भए। त्यहाँदेखि एउटाले पछ्याउनु सुरु गर्यो, अर्कोले पछ्याउनु सुरु गर्यो। अनि त्यति बेला चाहिँ मोसाको साथबाट टिम तयार भयो। म तपाईँलाई के भन्छु भनेदेखि नि, चर्च चाहिँ कमिटीले चलाउँदैन, चर्च चाहिँ ग्रुपले चलाउँदैन। बाइबलले चर्च जहिले पनि एउटा अभिषेक गरेको मान्छेले चलाउँछ। आमेन भन्नुहोस् न। एउटा अभिषेक गरेको मान्छे। तपाईँहरूको बिचमा मलाई खुसी लाग्यो तपाईँले प्रवीण अनि छोङको, उहाँलाई तपाईँले आफ्नो अगुवा मानिलिनु भएको छ। उहाँलाई सारा हृदयले पछ्याउनुहोस्। परमेश्वरको चर्च डेमोक्रेसी होइन। डेमोक्रेसीभित्र चाहिँ के हुन्छ भन्नुहोस् त? मलाई पनि सोध्नुपर्छ, मलाई पनि सोध्नुपर्छ, मलाई पनि सोध्नुपर्छ, मलाई पनि सोध्नुपर्छ, सबैजना बराबर हुन्छ है त। लु के गरौँ भन्दा त्यहाँदेखि कुरा मिलेन भने लु भोट हालौँ। त्यहाँदेखि 7जना छ भने 4जनाले एउटा कुरामा सहमति दियो, 3जनाले दिएन भने लास्टमा 4जनाले जेमा भोट हाल्यो त्यो कुरा चाहिँ के हुन्छ? पास हुन्छ। त्यसलाई चाहिँ के भन्छ? कमिटी। तर बाइबलमा नि चर्च चाहिँ कतै पनि कमिटीले चल्छ भन्ने छैन। बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि नि मोसालाई परमेश्वर नियुक्त गर्नुभयो अनि उसको साथमा काम गर्नका लागि परमेश्वरले टिम दिनुभयो। परमेश्वरले प्रेरितहरूलाई नियुक्त गर्नुभयो अनि प्रेरितहरूको साथमा काम गर्नका लागि एपोस्टोलिक टिमहरू थिए। तपाईँहरूको बारेमा पनि म के भन्छु भनेदेखि नि, सारा हृदय तपाईँको अगुवालाई पछ्याउनुहोस्। चर्चको अगुवा चाहिँ कस्तो हो भनेदेखि नि कमिटीको लिडर होइन, ऊ चाहिँ टिम लिडर हो। अनि यो चाहिँ कस्तो जस्तो हो भनेदेखि एउटा फुटबलको टिम जस्तै हो। फुटबलको टिममा कसले लिड गर्छ फुटबलको टिमलाई? क्याप्टनले या त कोचले लिड गर्छ, कोच या क्याप्टन। त्यहाँनिर भोट चाहिँ हाल्नु हो भनेदेखि गोल हाल्नु कि नहाल्नु भोट गरौँ त भन्दाखेरि नि त्यो भोटमा पास हुन्जेलसम्म शत्रुले 10 गोल दिइसकेको हुन्छ है त। किनकि त्यो भोटले चल्दैन। त्यो यो मन राख्नुको लागि के गर्दैन भनेदेखि नि यो त साह्रो रिसाउने छ, यसलाई चाहिँ स्ट्राइकर बनाइदिउँ भनेर कस्तो हुन्छ हजुर? त्यो टिमले कहिले पनि जित्दैन। तर टिमको क्याप्टनले के गर्छ भने डिसाइड गर्छ, यो मान्छे छिट्टो कुद्न सक्छ र यसले हान्दाखेरि चाहिँ यस्तो सिधा हान्न सक्छ, जिउ बाङ्गो भयो भने यसको किक चाहिँ के जान्छ, सिधा जान्छ। यसको वरदान हेर्दाखेरि चाहिँ के खेल्ने लागेको छ? स्ट्राइकर। लु तिमी चाहिँ स्ट्राइकर। यो मान्छेको देब्रे खुट्टा त कम्ती मजाले हान्दैन, ऊ चाहिँ के हो भन्नुहोस् त? लेफ्ट विङमा खेल्ने मान्छे। यो मान्छेको छेपारी यसो हेर्दाखेरि आम्मामामाम गाँठो परेको छेपारी छ, अनि सजिलै चाहिँ धर्मराउँदैन भने उसलाई केमा राख्छ? ब्याकमा। यो मान्छे डाइभ यस्तो दामी गर्छ, यस्तो दामी समात्छ, उसको वरदान हेर्दाखेरि ऊ के खेल्ने लायक हो? किपर। अनि क्याप्टनले चाहिँ नि सिनियरिटीको आधारमा होइन है त, तर वरदानको आधारमा चाहिँ नि मान्छेलाई नियुक्त गर्दछ। धेरै चर्च सिनियरिटीले चल्छ। हेर्नुहोस् है त, 10 वर्ष डिकन बस्यो, अब त ऊ के हुन्छ? एल्डर। 15 वर्ष एल्डर बस्यो, अब ऊ के हुनु पाउँछ? पास्टर। रिक वारेनको भाषामा भन्नु हो भने चाहिँ नि उसले मजाले भनेको छ, मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो, शरीरभित्र अङ्ग हुन्छ नि, तर अङ्ग चाहिँ सिनियरिटीले अङ्ग हुँदैन है त, वरदानले चाहिँ अङ्ग हुन्छ।
फोक्सोले भन्दैन म 20 वर्ष चाहिँ फोक्सो बसेँ, अब त म मुटु हुनु पाउँछु भन्दैन, के हुन्छ भन्नुहोस् त? हजुर, फोक्सोले नि मेरो सिनियरिटीले चाहिँ अब चाहिँ म कमसेकम के त हुनु पाउनुपर्छ, मुटु चाहिँ हुनु पाउँछ भन्यो भने के हुन्छ भन्नुहोस् त? त्यो शरीर हजुर मर्छ। हेर्नुहोस् है त, यो भोटले फोक्सोलाई मुटु बनाउन सक्छ? शरीरका सारा अङ्गले यसपालि हाम्रो कमिटीले डिसाइड गरेको छ कि तिमी यसपालि त्यो फोक्सो होइन के हो, मुटुको ओहदा लिनु भनेर फोक्सोलाई चाहिँ मुटु बनाइदियो भने के हुन्छ? गयो त्यहाँदेखि। हेर्नुहोस् है त, यद्यपि धेरै चर्च त्यसरी चल्छ, धेरै चर्चले चाहिँ नि पास गरेर चाहिँ कसैलाई अगुवा बनाउँछ, भोटले कसैलाई पनि अगुवा बनाउँदैन। मुटु चाहिँ किन मुटु हो भनेदेखि उसको वरदान चाहिँ के हो भन्नुहोस् त, उसले रगत तान्नु र फ्याँक्नु सक्छ। वरदान भन्नुहोस् त। त्यसले गर्दा ईश्वरले उसलाई केमा राखेको छ? मुटुमा राखेको छ। फोक्सोले किन चाहिँ फोक्सोको काम गर्नु पाउँदैछ तपाईँलाई थाहा छ? किनभने उसको भित्र सास लिने र फ्याँक्न सक्ने क्षमता छ। पेट भुँडी किन भुँडी हो? किनभने जे पनि भित्र खान्छ नि, भित्र पस्ने साथ त्यसले पचाउन सक्छ अनि खानेकुरालाई ब्रेक गरेर भिटामिन, प्रोटिन, कार्बोहाइड्रेटलाई छुट्याएर मसल्समा पठाउन सक्ने क्षमता हुन्छ एन्जाइमद्वारा। उसको वरदानले चाहिँ उसलाई केमा राखेको छ? भुँडीमा राखेको छ। वरदानले एउटालाई मुटुमा राखेको छ, वरदानले एउटालाई फोक्सो बनाएको छ। सिनियरिटीले होइन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, सिनियरिटीले होइन भन्नुहोस् त। चर्च सिनियरिटीले चल्दैन भन्नुहोस् न। चर्च वरदानले चल्छ भन्नुहोस् त। चर्च मेजोरिटीले होइन भन्नुहोस् त। चर्च वरदानले चल्छ। आज मैले छोडेको अन्तिम पोइन्ट चाहिँ एपोस्टोलिक चर्च कस्तो हुन्छ भन्ने थियो, म छुँदिनँ आज। तर एउटा कुरा याद राख्नुहोस्, एपोस्टोलिक चर्च चाहिँ कमिटीले लिड गर्दैन, परमेश्वरले छानेको प्रेरितले या अभिषिक्त अगुवाले चलाउँदछ। अनि सारा चर्चले उसलाई माया गर्छ, उसको पछि लाग्छ। अनि उसलाई किन चाहिँ पछ्याउँछ भने उसित परमेश्वर दिएको भिजन हुँदछ, उसित परमेश्वर दिएको नक्सा हुँदछ कि यो चर्चलाई चाहिँ म कुन दिशामा लान्छु। अनि त्यो नक्सामाथि भरोसा भएको कारण, त्यो अभिषेकमाथि भरोसा भएको कारण सबले उसलाई के गर्दछ? पछ्याउँदछ। अनि त्यो नक्सा जब उसले हेर्छ, त्यति बेला त्यो नक्सा पुरा हुनको लागि अपुइ यो भाइमा त यो वरदान छ, तिमीले आजदेखि यो काम गर्नुपर्छ, उसमा यो वरदान छ, उसले त्यो काम गर्नुपर्छ। वरदानको आधारमा चाहिँ सेवकाई उसले दिन सुरु गर्छ मान्छेलाई। वरिष्ठताको आधारमा होइन है, मेजोरिटीको आधारमा पनि होइन। चर्च चाहिँ वरदानले चल्नुपर्ने ठाउँ हो, मेजोरिटीले पनि होइन, भोटिङले पनि होइन। तपाईँले अहिलेसम्म के मोडल देख्नु भएको छ भनिदिउँ त? अहिलेसम्म अमेरिकामा प्राय चर्चले देखेको मोडल चाहिँ के हो? भोटले, कमिटीले, बोर्डले, सिनियरिटीले चल्ने मोडल मात्रै देखेको छ। तर यो मोडल चाहिँ पोलिटिक्सबाट आएको है त, यो चाहिँ परमेश्वरबाट आएको होइन। मेजोरिटी नै हेर्नु हो भनेदेखि चाहिँ मोसाले भोटिङ गर्दाखेरि चाहिँ के भयो भन्नुहोस् त? 2 भोट भर्सेस 10 भोट भयो। 2 भोटले भन्दैछ कनानभित्र पस्छौँ जित्छौँ, 10 भोटले के भन्यो? दैत्यहरू ठुलो छ, हामी सक्दैनौँ। अनि मोसाले नि भोटिङको सहारा लिँदा चाहिँ इजरायल चाहिँ 40 वर्ष पछाडि गएको छ। सारा इजरायलले राजा माग्दाखेरि मेजोरिटीको पछि लाग्दाखेरि चाहिँ साउल खडा भएको छ। पिलातसले नि मान्छेको दबावमा आएर चाहिँ मेजोरिटीमा डिसिजन लिँदाखेरि यसोलाई क्रुसमा टाँगेको छ। मेजोरिटीद्वारा चाहिँ गभर्मेन्ट चल्छ तर चर्च चल्दैन। आमेन भन्नुहोस् त। मेजोरिटी डिसिजनद्वारा चाहिँ संस्था चल्छ, एसोसिएसन चल्छ, सङ्गठन चल्छ, तर चर्च सङ्गठन होइन। चर्च जहिले पनि परमेश्वरले अभिषेक गरेको मान्छे, परमेश्वरले छानेको मान्छेद्वारा चल्दछ। ऊभित्र परमेश्वरले चर्चलाई डोर्याउने अभिषेक दिएको हुन्छ। तपाईँले आफ्नो अगुवालाई चाहिँ हृदयबाट माया गर्नु भएन, तपाईँले आफ्नो अगुवालाई हृदयले पछ्याउनु भएन, उसको अधीनमा बस्छु भन्ने समर्पण भएन, म पनि अगुवा हो नि, हामी सँगसँगै त निस्केको, ऊ भन्दा म के कम छ भन्नुभयो भनेदेखि म तपाईँलाई ग्यारेन्टी दिन्छु 10 वर्ष या 15 वर्षमा नि। तर आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि यदि प्रवीण भाइ, छुङ्कु बहिनी र उनीहरूको खानदानमा चाहिँ त्यो अभिषेक छ जसलाई तपाईँ पछ्याउन चाहनुहुन्छ भने सारा हृदयले पछ्याउनुहोस्। तपाईँलाई अगुवा बनाए पनि पछ्याउनुहोस्, नबनाए पनि पछ्याउनुहोस्, ओहदा पाए पनि पछ्याउनुहोस्, नपाए पनि पछ्याउनुहोस्। जब तपाईँले पछ्याउनुहुन्छ नि, तब मौलाउन सुरु हुन्छ, तब उँभो लाग्न सुरु हुन्छ। याद राख्नुहोस् है त, मौलाउन र उँभो लाग्न सुरु हुन्छ। अनि प्रवीण भाइ अनि छोङ्कु बहिनीलाई म के भन्छु भनेदेखि नि, कसैको मन राख्नुको लागि ओहदा नदिनुहोस्। त्यो चाहिँ मान्छेको डर हो। हाम्रो चर्च जब सुरु भयो, म र मेरो श्रीमतीले सल्लाह गऱ्यो, मान्छेको दबावमा हामी चर्च चलाउँदैनौँ। 6 वर्ष चाहिँ नि बत्तिस पनि हामीले नै दिन्थ्यौँ, सबै कुरा हामीले गर्थ्यौँ, हामीले चलायौँ, कसैलाई के ओहदा दिएनौँ। छोड्नेले छोडेर गइहाल्यो, बस्ने बस्यो, तर उनीहरूले कहिले पनि ओहदा मागेन। आजको दिन हाम्रो चर्चमा जति पनि एल्डरहरू छन् वरदानको आधारमा छ, हेर्नुहोस्, ओहदाको आधारमा होइन है। उनीहरूले हामीलाई यति धेरै माया गर्छ। केनेथ हेगिनले नि भन्छ, जुन चर्चले आफ्नो पास्टरलाई माया गर्छ, पास्टरलाई माया गर्ने चर्च चाहिँ उँभो लाग्छ भनेर भनेको छ। हेर्नुहोस् है, जुन चर्चले पास्टरलाई हृदयबाट माया गर्छ, पास्टरको लागि मरिमेट्छ, ज्यानसम्म दिन तयार हुन्छ नि, त्यो चर्च आफै मौलाउन सुरु हुन्छ। हाम्रो चर्चले नि हामीलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ। गान्तोक आउनु भने तपाईँ छक्कै पर्नुहुन्छ। मलाई लाग्छ सायद सिक्किमभरिमा त्यत्तिको पास्टरलाई माया गर्ने चर्च अरू पनि छ होला, तर बहुत कम्ती छ। उमेरमा नि मभन्दा 2 गुणा मान्छेहरू छ, बुढो बुढो मान्छेहरू, तर उनीहरूले आएर ढोक्छ। मैले अमेरिकामा ढोक्ने चलन त्यति देखिनँ। ढोक्छ, आशिष थाप्छ। उनीहरूले के भन्छ, उमेरले हेर्नु हो भने तपाईँ मेरो छोरा बराबर हो, तर म तपाईँलाई किन ढोक्दैछु? मेरो अभिषेक छ तपाईँले बोक्नु भएको छ, मेरो महिमा तपाईँले बोकेको छ। अनि तपाईँलाई ढोक्दै गर्दा मेरो छोराको उमेरको मान्छेलाई मैले ढोकेको होइन, तर ईश्वरले अभिषेक गरेको जनलाई मैले ढोकेको। सन्तान यति साह्रो ठुलो रहेछ कि यता ज्वाइँ, यता भानिज, यता कुनी के, यता ससुरा, यता मामा, हो कि छैन हौ? यति बेसी कनेक्सन रहेछ यो चर्चभित्र। मलाई अझै 1-2 महिना लाग्छ होला, अर्को ट्रिपमा पनि म चिन्न सक्दिनँ होला तपाईँहरूको साइनोहरू नि। तर यो साइनोको भिडमा एउटा परीक्षा के आउँछ तपाईँलाई थाहा छ? प्रवीणलाई ज्वाइँ त हो भने नि, भानिज त हो, भदै त हो, म त मामा पो त हो, या त म त ससुरा पो त हो, या त म त दाजु पो त हो भनेर के गर्नु मन लाग्छ? दबाउनु मन लाग्छ। या छोङ्को त्यो हाम्रै आँखा अगाडि नाकभरि सिँगा लिएर भने के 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 त हो भन्ने तपाईँलाई लाग्ला है त। तर त्यति बेला के याद राख्नु पर्यो भने घरभित्र तपाईँको ज्वाइँ, तपाईँको छोरा, तपाईँको बुहारी, तपाईँको जे नै होला, तर सेवकाईको जब विषय आउँछ नि, ऊ चाहिँ तपाईँको प्रफेट हो, ऊ तपाईँको अगुवा हो, ऊ तपाईँको पास्टर हो। त्यसकारण घरभित्र तपाईँ बाउ होला, ससुरा होला, काका होला, जे नै होला, तर चर्चभित्र जब आउनुहुन्छ तपाईँले उसलाई अगुवा भनेर सम्मान गर्न जरुरी छ, अगुवाको इज्जत दिन जरुरी छ, उसको कुरालाई खान जरुरी छ। चर्चले यो कुरालाई चाहिँ बुझ्यो भनेदेखि नि तपाईँको चर्चमा त्यो समस्या कहिले पनि दोहोरिँदैन जुन समस्याबाट तपाईँ वापस निस्केर आउनुभयो। किनकि यो चर्चको भविष्यमा उज्यालो देख्दैछु। यो चर्चलाई परमेश्वरले एउटा नयाँ दिशा दिन लाग्नु भएको छ। परमेश्वरले जब अगुवालाई देखाउनुहुन्छ, अगुवाले वरदानको आधारमा टिम नियुक्त गर्दै जान्छ, ओहदाको आधारमा होइन, वरदानको आधारमा। तर कुनै दिन तपाईँको बिचमा मनमुटाउ भयो भनेदेखि पनि मेरो सल्लाह चाहिँ तपाईँहरूलाई के हो भनेदेखि नि, झगडा नगरौँ, बरु म साधारण विश्वासी नै भएर बस्छु ओहदा बिना, तर यो चर्चमा बस्छु, यो चर्चलाई माया गर्छु भन्नुहोस्। अनि कुनै दिन छोडेर जाने अवस्था निस्क्यो भने पनि तपाईँले आजै डिसाइड गर्नुहोस्, म 5 परिवार लिएर जाँदैन, गयो भने म एक्लै जान्छु। साउल र दाउदको जीवनलाई तपाईँले यसो हेर्नुभयो भनेदेखि नि, दाउदलाई परमेश्वरले राजा अभिषेक गर्नुभयो साउलको ठाउँमा। साउलले खबर पायो, दाउदलाई मार्नका लागि खेद्न सुरु गर्यो। अनि खेदेको खेदेकै दाउद भागेको भागेको, आज यो ओडारमा सुत्छ, भोलि अर्को ओडारमा सुत्छ, किनकि सारा गभर्मेन्टको आर्मीले चाहिँ साउलको नेतृत्वमा खेद्दैछ साउल राजाले।
दाउद नि जङ्गल जङ्गल मृग जस्तो भाग्दैछ, मनमा सन्चो छैन उसको दुई चारजना साथीहरूलाई लिएर। एक दिन त साउलले खेद्दै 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 गयो अरे, साँझ पर्यो अरे। दाउद पल्लोपट्टिको पहाडमा लुकेर बसेको छ, साउललाई थाहा छैन, खोज्दैछ जङ्गलभरि। साँझ पर्यो अरे, साउलको सिपाहीहरूले छाउनी लगाएर मैदानमा, पढ्नु भएको बाइबलमा, छाउनी लगाए अरे। राति अँधेरो थियो अरे। उतापट्टि दाउद र उसको साथीको बिचमा सल्लाह भयो अरे, यिनीहरूले भोलि हामीलाई पक्रिनको लागि कस्तो खालको ट्र्याप लाउँदैछ, जासुसी गरौँ होइन भनेर राति नि सबजना सुतेको बेलामा चाहिँ त्यो पहाडबाट लुकेको ठाउँबाट झरेर शत्रुको छाउनीभित्र पसेर साउलको छाउनीभित्र पस्दा सबै मान्छे थाकेर निदाइराखेको, हेर्दै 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 जाँदा एउटा तम्बुमा पुगेर, त्यो तम्बु चाहिँ साउलको तम्बु थियो अरे। तर दिनभरि अब कुदेकोले गर्दा होला त्यो उसको त्यो बडीगार्ड पनि निदाइरहेको छ, घर भित्रपट्टि यसो पर्दा उठाएर हेरेको त्यो तम्बुमा त साउल उतार्नु परेर घर घर घुर्दैछ। तपाईँ भच्नुहुन्छ होला कहाँ लेखेको छ बाइबलमा घर घर घुर्दै थियो भन्ने? छैन बाइबलमा। तर बाइबलमा के लेखेको छ? गहिरो निन्द्रामा थियो भन्छ है त। म अनुमान लगाउँछु घुर्दै त घर घर तम्बु यसो बडीगार्ड पनि सुतिरहेको छ। साउलले आफ्नो वेपन्सहरू, आफ्नो भाला, पानीको जग, तलवार त्यहाँ खोलेर राखेको छ। सुत्दाखेरि सो पर्दा उठाएर हेऱ्यो। दाउदको साथमा जाने दाउदको एसिस्टेन्टको नाम चाहिँ अभिषय थियो। अभिषयले के भन्यो? दाउद, दाउद, जोडले बोल्नु भएन, अब उठ्छ। दाउद, ए तपाईँको शत्रु सुतिराखेको छ, मारिदिनुहोस् एकै भालामा। हाम्रो भाषा भन्यो भने नरहे बाँस नबजे बाँसुरी। यसले हो तपाईँको जिन्दगी चाहिँ नि हैरान पारिसकेको छ। तपाईँलाई हेर्नुहोस् त, जङ्गल जङ्गल खेद्दैछ। यो दिन त प्रभुले पो ल्याएको त तपाईँको शत्रुलाई तपाईँको हातमा पारिदिएको छ, एकै भालामा मारिदिनुहोस् यसलाई। दाउद हिचकिचाउँदैछ, के गरौँ? अभिषयले के भन्यो? तपाईँलाई हान्ने आँट आएन भने पनि म हानिदिउँ, म हानिदिउँ, म एकै भाला मात्रै हान्छु, तपाईँको शत्रुलाई खत्तम पारिदिन्छु। दाउदको भित्र नि साउलले गरेको अन्यायहरू के भयो होला भन्नुहोस् त? सर आयो होला। पढ्नु भएको बाइबलमा साउलले कस्तै चाहिँ अत्याचार गरेको दाउदमाथि, खेद्दैछ मार्नको लागि, हानिदिउँ कि क्या हो भन्ने नि भयो होला। तर दाउदले के भन्यो थाहा तपाईँलाई थाहा छ? मिठो कुरा छ, सुन्न चाहनुहुन्छ? म अन्त गर्दैछु है। दाउदले अभिषयलाई के भन्यो? अभिषय नहान, परमेश्वरले अभिषेक गरेको मान्छेमाथि म हात हाल्दिनँ। ऊ मेरो विरुद्धमै किन नउठोस्, मेरो दुश्मनी नै किन नहोस्, मेरो ज्यान लिन नै किन उतारू नहोस्, तर जस्तै अवस्था आयो भने म अभिषिक्त जनमाथि हात उठाउँदिनँ। परमेश्वरले मलाई राजा हुन बोलाएको हो, तर राजगद्दी अहिले कसको हातमा छ? कसको हातमा छ राजगद्दी? साउलको हातमा। जबसम्म राजगद्दी साउलको हातमा छ, साउल मेरो पनि राजा हो, अनि म मेरो राजामाथि हात उठाउँदैन। भाला टिप्यो साउलको, पानीको जग टिप्यो, अनि तम्बुबाट निस्क्यो। अभिषेकको मनमा के हुँदै होला? हजुर हजुर, कस्तो गद्दुको पछि लागे, अहिले मेरो सल्लाह मानेको भएदेखि नि आज रातभरिमा हामीले गद्दी हासिल गरेको, के यो यसलाई पछ्याएर भन्ने हुँदै होला मनमा नि, कस्तो मेरो सल्लाह नमानेको, परमेश्वरको योजना कस्तो नबुझेको, हान्नु पर्थ्यो नि भन्ने थक थक हुँदैछ है त अभिषेकको मनमा। तर दाउदले अभिषेक जनमाथि हात उठाउनु मानेन। बाइबलमा त्यहाँदेखि उसो पढ्नुहोस् कि मजाको कुरा लेखेको छ। त्यो दिनदेखि उसो, त्यो दिनदेखि उसो भन्नुहोस् त। बाइबलले भन्छ साउलको परिवार चाहिँ नि कमजोर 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 हुँदै गयो अरे, दाउदको प्रभाव बढ्दै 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 गयो अरे। केले गर्दा तपाईँलाई थाहा छ? अभिषिक्त जन्ममा जब हात उठाउँदैन भन्यो नि दाउदले, परमेश्वरले नि उसको जीवनमा काम गर्न सुरु गर्नुभयो।
म तपाईँलाई के भन्छु भनेदेखि नि, पास्टरको एगेन्स्टमा कहिले पनि नउठ्नुहोस्, अगुवाको विरुद्धमा कहिले पनि नउठ्नुहोस्। म तपाईँलाई किन भन्छु भनेदेखि नि, एक जमानामा चाहिँ म मेरो पास्टरको विरुद्धमा उठेको, म तपाईँको अगाडि स्वीकार गर्छु। एक जमानामा जब म कलिलो थिएँ, मैले मेरो पास्टरलाई विरोध गरेको, हेर्नुहोस् है त। अनि मैले चर्च झन्डै झन्डै फुटाएको। जुन पास्टरले मलाई बप्तिस्मा दियो, जुन पास्टरले मलाई प्रभुमा डोर्यायो, उसको विरुद्धमा म यति साह्रो उठेँ, यति साह्रो उठेँ, चर्च लगभग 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 फुट्यो, झन्डै झन्डै चर्च फुट्ने अवस्थामा गयो। तर एक दिन प्रभुले मलाई के भन्नुभयो भने, तेरो पास्टरलाई रुवाएर चाहिँ त कहिले पनि उँभो लाग्दैनस्, तेरो पास्टरको विरुद्धमा उठेर। मैले 40 दिनको उपवास बसेको थिएँ अनि प्रभुले मेरो हातमा एउटा किताब कसैको माध्यमबाट ल्याउनु भयो। त्यो किताबको नाम चाहिँ के थियो भने स्पिरिचुअल अथोरिटी भन्ने किताब। तपाईँले अहिले पनि नेटमा मगाउनु भयो भने $4 पनि $3 $4 पाउनुहुन्छ त्यो किताब अहिले पनि छ, स्पिरिचुअल अथोरिटी भन्ने वाचम्यान नी भन्ने मान्छेले लेखेको किताब। त्यो किताब कसैले मलाई दिएको थियो। 40 दिनको उपवासमा मैले त्यो किताब पढ्दै थिएँ। त्यो किताब पढ्दैछु, उहाँ मेरो कोठामा म रुँदैछु, मेरो पास्टरको विरुद्ध गरेको कुराहरू मलाई याद आउँदै जाँदा। मैले उपवासकै बेलामा नि फैसला गरेँ, म मेरो पास्टरलाई माफ माग्छु। अनि म गएँ माफ माग्नु। अनि मेरो पास्टर बालाई के भन्यो भनेदेखि, म तपाईँको विरुद्धमा बोलेँ, मैले तपाईँको विरुद्धमा काम गरेँ, मलाई माफ गर्नुहोस्। म तपाईँलाई के उत्साहित गर्छु भनेदेखि नि, चर्च चाहिँ कमिटीले चल्दैन, चर्च ग्रुपले पनि चलाउँदैन, चर्च अभिषिक्त मान्छेले चलाउँछ। अनि प्रभुले उसको साथमा काम गर्नको लागि चाहिँ टिम दिनुहुन्छ। अनि टिम चाहिँ सिनियरिटीको आधारमा होइन, टिम मेजोरिटीको आधारमा होइन, टिम केले नियुक्त हुँदछ? वरदानको आधारमा, अभिषेकको आधारमा नियुक्त हुँदछ। आज टाइम छैन र त, नत्र अभिषेकको साथमा चरित्र, चरित्रको साथमा डिसर्नमेन्ट किन चाहिन्छ भन्ने कुराको चर्चामा कुनै दिन गरौँला तपाईँहरूको बिचमा। तर आज यति चाहिँ बुझिराख्नुहोस्, यदि तपाईँलाई लाग्छ कि छुङको अनि प्रवीण तपाईँको अगुवा हो भन्ने लाग्छ भने सारा हृदयले माया गर्नुहोस्, सारा हृदयले उनीहरूको पछि लाग्नुहोस्। हाम्रो चर्चले हामीलाई यति बिघ्न माया गर्छ। जब मेरो श्रीमती बिमार भयो, हाम्रो चर्च सानो थियो, पैसा थिएन। मेरो वाइफको जब मुटुको बिमार जब भयो नि, पत्याउनुहुन्छ चर्चले नि यति बेसी पैसा उठाएर हामीलाई दियो। मेरो श्रीमतीको ट्रिटमेन्ट सकेर पनि पैसा उब्रेर एउटा टिभी किन्यौँ हामीले, मुटुको सर्जरी सकेर। जब मेरो नानीहरू हुर्किँदै थियो, बढ्दै थियो, हामीले आफ्नो जीवनमा भएको पैसा चाहिँ सिडको रूपमा अरूको जीवनमा रोप्दै थियौँ, अरूलाई ब्लेस गर्दै थियौँ। हाम्रो घरमा पैसा थिएन। तर पत्याउनुहुन्छ मेरो छोरी जब युनिभर्सिटी जाने बेला भने हाम्रो एकाउन्ट जिरो थियो। तर जसै युनिभर्सिटीमा लाग्ने बेला भयो नि, कुनै विश्वासीले चाहिँ नि डल्लै युनिभर्सिटीमा पुग्ने पैसा चाहिँ एकाउन्टमा हाल्दैछ। पत्याउनुहुन्छ आज पनि त्यो पैसा सकेको छ। त्यो पैसाले नि उसले कति सेमेस्टर सकिसक्यो हेर्नुहोस् है त, यति बेसी पायो। जब हाम्रो मिनिस्ट्रीले 25 वर्ष पुग्यो, चर्चले भन्यो तपाईँलाई सरप्राइज भन्यो, नआउनुहोस् है भनेर मलाई जानु दिएन चर्चमा। ठिक्क त्यो सेवाको दिन मात्रै जानुपर्ने। म टक्कै गएँ, गाडीबाट उत्रेँ, ट्याक्सीबाट, अनि चर्चभित्र यसो पस्दा त सबै चर्चको टिमहरू चाहिँ हातमा फुलको बुके लिएर बसेको रहेछ। बुके दिँदै खदा लाउँदै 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 चर्चभित्र जब स्वाट्टै पसेँ, पत्याउनुहुन्छ ब्रान्ड न्यू गाडी, सोरुमबाट निकालेको ब्रान्ड न्यू गाडी चाहिँ किनेर तल पार्क गरेको रहेछ। त्यसको डकुमेन्ट्सहरू नक्साहरू चाहिँ चर्चमा टक्क राखिदिएको रहेछ। हातमा जब हालिदियो नि, मेरो आँखाबाट आँसु चुन थाल्यो, किनकि उनीहरूले मेरो गाडी थोत्रै भएको देखेको थियो, थोत्रै। अनि पास्टर भएपछि यस्तो पुरानो गाडीमा हिँड्नु सुहाउँदैन, अनि गाडी किनेर राखिदिएका थिए। म के ठान्छु भनेदेखि नि, पास्टरलाई माया गर्ने चर्च मौलाउँछ। उनीहरूले हामीलाई यति बिघ्न माया गरे, यति बिघ्न माया गरे। किन तपाईँलाई थाहा छ? बिब्लिकल प्रिन्सिपल हो। भन्छ 133 लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति असल कुरो हो। यो त हारुनको शिरमा खदाएको के जस्तो हो? अभिषेकको तेल जस्तो। पढ्नु भएको तपाईँहरूले? अभिषेक कहाँ गरिन्छ? शिरमा भन्नुहोस् न, भुँडीमा गरिन्छ? बाइबलमा कुनै ठाउँमा घुँडामा अभिषेक गरेको देख्नु भएको छ? ला तल अभिषेक भनेर ढाडमा गरेको देख्नु भएको छैन है, भुँडीमा या छातीमा गरेको देख्नु भएको छैन। अभिषेक जहिले पनि कहाँ गरिन्छ? शिरमा। हारुनको शिरमा चाहिँ त्यो तेल खन्यायो अरे। तर बाइबलले के भन्छ भनेदेखि नि, तर त्यो शिरको अधीनमा जब हात जोडेर बस्छ, शिरमा खनाएको अभिषेक चाहिँ बगेर हातसम्म आउँछै आउँछ, आउँछै आउँछ भन्नुहोस् त। खुट्टा जब त्यो शिरको अधीनमा बस्छ, त्यो खुट्टा बाइबलले के भन्छ भने पोसाकको पुच्छारसम्म तलसम्म त्यो अभिषेकको तेल बगेर गयो अरे। किनभनेदेखि नि अभिषेक चाहिँ शिरमा खनियाएको हातमा होइन, तर हात चाहिँ शिरको अधीनमा बसेको कारणले त्यो अभिषेक चाहिँ ऊमा पनि बगेर आउँछ, खुट्टा पनि बगेर आउँछ। परमेश्वरले जहिले पनि अभिषेक ल्याउनुहुन्छ नि, सिनियर लिडरमा ल्याउनुहुन्छ। उसको जीवनमा गल्ती भयो भने उसको न्याय परमेश्वर अलगै गर्नुहुन्छ। हारुनको न्याय र मोसाको न्यायको बारेमा आज बोल्ने टाइम छैन, तर त्यो न्याय चाहिँ नि चर्चले होइन, परमेश्वरले गर्नुहुन्छ। तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, चर्चको रूपमा, परमेश्वरको मानिसको रूपमा मेरो काम चाहिँ आफ्नो अगुवालाई आदर गर्नु हो, उसको अधीनमा बस्नु हो। पास्टर सिलास एउटा राम्रो किताब लेखेको छ, यो ठाउँमा आयो कि आएन है, दोबर आदरको योग्य भन्ने। स्टकमा सके त्यो किताब त, अब अलिअलि मात्रै यहाँ छ होला, इन्डियामा त सके त्यो किताब। अगुवा आदर गर्नु किन जरुरी छ भन्ने किताब साह्रो ब्युटिफुल छ, किनेर पढ्नुहोस्। पास्टर सिलासलाई कन्ट्याक्ट गर्नुहोस्, राम्रो किताब छ। तर यो किताबमा त्यही कुरा सिकाएको छ। बाइबलको अर्को सिद्धान्तले के भन्छ भने अगमवक्तालाई, सबैलाई अगमवक्तालाई भन्नुहोस् त, अगमवक्तालाई अगमवक्ताको आदर जसले पनि दिन्छ ऊ के भित्र पस्छ अरे? अगमवक्ताको इनामभित्र पस्छ। अगमवक्तालाई अगमवक्ताको इज्जत दियौ भने तिमीले अगमवक्ताको इनाम पाउँछौ। आमेन भन्नुहोस् त। त्यसको मतलब नि तपाईँको अगुवालाई अगुवाले पाउनु पर्ने इज्जत चाहिँ दिनुभयो भने अगुवाले पाएको आशिषभित्र तपाईँ पनि पस्नुहुन्छ, अगुवाले पाएको इनामभित्र तपाईँ पनि पस्नुहुन्छ, अगुवाले पाएको अभिषेकभित्र तपाईँ पनि पस्नुहुन्छ। याद राख्नुहोस्, अगुवाको विरुद्धमा उठ्ने मान्छे कहिले पनि मौलाउँदैन, तर अगुवालाई माया गर्ने मान्छे सधैँ मौलाउँछ। अगुवा तपाईँको ईश्वर होइन, तर ईश्वरले जहिले पनि अगुवाको माध्यमबाट काम गर्नुहुन्छ। यो चर्चलाई तपाईँले हिलिङको त्यो माथिल्लो लेभलमा लानुहोस्, होलनेसको माथिल्लो लेभलमा लानुहोस्, सलले खाएको वर्ष भरपाई गर्नुहोस्, यो चर्चको डेस्टिनीभित्र लानुहोस्। बितेको साल घटेको घटनाले यो चर्चलाई पछाडि तान्दैन, झन् अगाडि जानेछ प्रभु। यो चर्च झन् अगाडि जानेछ, झन् अगाडि जानेछ, झन् अगाडि जानेछ प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। येशूको नाममा आमेन।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै प्रभुको दासहरूले बोल्नुभएको वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।